Welcome to Loksewa Trick GK IQ YouTube channel. तपाईहरुले आउँदै गरेको नायब सुब्बा अनुसन्धान आयोग खरिदारको परीक्षाको लागि महत्त्वपूर्ण समसामयिक गतिविधिहरू ल्याएर आएको छौँ। तपाईले समसामयिक बुकहरू हप्तै पछि महिनै पछि किन्नु पर्दैन। तपाईले यदि युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा Pushkar Bhatt official YouTube channel र युट्युबमा तपाईले लोकसेवा ट्रिक जीके आइक्यू ग्रुपमा तपाईले धेरै समसामयिक क्वेसनहरू पाउन सक्नुहुन्छ। त्यहाँबाट पढेर तपाईले त्यो समसामयिक सामान्य ज्ञान भन्दा पनि यहाँबाट धेरै कुरा सिक्नुहुनेछ। र आज यति भन्दा स्टार्ट गर्छु भिडियो अब। र पहिलो क्वेसन रहेको छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको हो? नेपालको संविधानको दोस्रो संशोधन चाहिँ 2077 असार 4 गते भएको थियो र संशोधित धाराहरू धारा 9 को उपधारा 2 गरेको छ र अनुसूची 3 मा रहेको निशान छाप संशोधित गरिएको छ। त्यस्तै गरी हिम टाइगर भनेर कसलाई चिनिन्छ भनेको छ। हिम टाइगर भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ। त्यस्तै गरी हिम चितुवा भनेर आङ्ग्रिता शेर्पा, हिम सरदार भनेर सोनामा छिरिङ शेर्पा, त्यस्तै गरी हिमतारा भनेर बाबुछिरी शेर्पा, त्यस्तै गरी हिमालकी छोरी भनेर पसाङ लामो शेर्पा, हिम चितुवाको गोठालो भनेर आङकाजी शेर्पा र आइसफल डक्टर भनेर आङकाजी शेर्पालाई चिनिन्छ। त्यसै गरी इन्डोनेसियाको हालको राजधानी परिवर्तन गरी कहाँ राख्ने निर्णय गरेको छ भनेको छ। यसको सही बोर्नियामा यसको राजधानी सार्ने निर्णय गरेको छ। र त्यस्तै गरी नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? नेपालमा निर्वाचन दिवस फागुन 7 गते मनाइन्छ। विश्वमै राजधानीको सहरबाट विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको सही जवाब नेपालको शिवपुरी राष्ट्रिय निकुञ्ज। नेपालमा ऊर्जा तथा जलस्रोत दशक कहिलेदेखि मनाउँदैछ भनेको छ। नेपालमा चाहिँ 2075 देखि 2080 सम्मको दशकमा। त्यस्तै गरी मदन पुरस्कार 2076 कसलाई प्रदान गरियो भनेको छ। मदन पुरस्कार 2076 महारानीले पाएको छ र चन्द्रप्रकाश बानियाको। त्यस्तै गरी पाकिस्तानद्वारा नयाँ नक्सा सार्वजनिक कहिले गरियो भने पाकिस्तानद्वारा नयाँ नक्सा सार्वजनिक चाहिँ 2020 अगस्त 5 मा सार्वजनिक गरेको छ। हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ? निजामती सेवामा महिलाको प्रतिनिधित्व 25.76 रहेको छ। त्यस्तै गरी युरोमनी अवार्ड 2020 कसलाई प्रदान गरिएको छ? यो नेपाल राष्ट्र बैङ्क, नेपाल बैङ्क लिमिटेडलाई। 2020 को स्पेनिस ला लिगा फुटबलको विजेता कुन टिम हो भनेको छ? Real Madrid. BP साहित्य सम्मान 2077 ज्ञानमणि नेपाललाई, बीपी सेनानी सम्मान 2077 हेमनाथ दाहाललाई। नेपालमा पेट्रोलियम पाइपको जम्मा दूरी कति रहेको छ भनेको छ। नेपालतर्फ 36 किलोमिटर, भारततर्फ 32 किलोमिटर गरी जम्मा 68 किलोमिटर रहेको छ। केही समिति र त्यहाँका सदस्यहरू छन्। जस्तै न्यायिक समितिमा 3 जना हुन्छ र सुरक्षा समिति राष्ट्रिय सुरक्षामा 7 जना, न्याय परिषद 5 जना। न्यायिक परिषद र न्याय परिषद अलग हो। न्यायिक परिषदमा 3 जना र न्याय परिषदमा 5 जना, संवैधानिक परिषदमा 6 जना र राष्ट्रिय सभामा 59 जना, 56 जना विभिन्न प्रदेशबाट र 3 जना मनोनितबाट गरी 59 जना राष्ट्रिय सभामा रहेका हुन्छन्। आजलाई यति नै। थप समसामयिक जानकारी तपाईलाई अर्को भिडियोमा पाउनुहुनेछ। Thank you for watching my YouTube channel.